आजको भिडियोमा मलाई एकदमै धेरै रिक्वेस्ट आएको एउटा देशको बारेमा कुरा गर्दैछु, त्यो भनेको लक्जमबर्ग। आजको भिडियोमा म लक्जमबर्गको स्टुडेन्ट भिसाको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु। यस भिडियोमा म तपाईँलाई जेनरल इन्फर्मेसनहरू सकेसम्म सबै दिने प्रयास गर्दैछु, जस्तै पार्ट टाइम जबमा के कति कमाइ हुन्छ, जानको लागि भिसाहरू के कस्तो छ, डिपेन्डेन्ट लान पाइन्छ कि पाइँदैन, त्यहाँको युनिभर्सिटीहरू के कस्तो छ, फीहरू के कस्तो छ र पढाइ सकिसकेपछि पोस्ट स्टडी अप्सन के के छ भनेर म आजको भिडियोमा छलफल गर्दैछु। यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको स्टुडेन्ट भिसाको बारेमा जानकारी लिन सक्नुहुन्छ। र अब लागौँ आजको भिडियोतर्फ। लक्जमबर्गको कुरा गर्नु पर्दाखेरि लक्जमबर्ग चाहिँ एउटा सेन्जेन कन्ट्री हो र यो चाहिँ युरोपको नै सबैभन्दा सानो देशहरूमध्ये एउटा हो र चारैतिरबाट विभिन्न देशहरूले घेरिएको छ, अर्थात् यो ल्यान्डलक कन्ट्री हो र यहाँ समुद्र छैन। लक्जमबर्गको एरियाको कुरा गर्नु पर्दाखेरि 2586 स्क्वायर किलोमिटर छ। यो भनेको जम्मा जम्मी काठमाडौँको 5 गुणा मात्र ठुलो हो। त्यसै गरी लक्जमबर्गको जनसङ्ख्या भनेको 6,13,000 हो र यो 6,13,000मा पनि यहाँ विभिन्न भाषाहरू बोलिन्छ। यहाँको आफ्नो मेन ल्याङ्ग्वेज भनेको लक्जमबर्गिस छ, त्यो बाहेक यहाँ जर्मन र फ्रेन्च पनि एकदमै धेरैले बोल्छन्। र लक्जमबर्ग धेरैजनाको लागि एउटा चासोको विषय बन्नुको कारण भनेको यहाँको जिडिपी। यहाँको जिडिपी चाहिँ वर्ल्डकै सबैभन्दा धेरै हो, जुन चाहिँ 1,26,000 अमेरिकन डलर छ प्रति वर्ष। र लक्जमबर्गको आय स्रोतको कुरा गर्नु पर्दाखेरि यहाँको आय स्रोत भनेको स्टिल, त्यसै गरी विभिन्न इन्डस्ट्रीहरू र ब्याङ्किङ सेक्टरै हो। र अब कुरा गरौँ यहाँ के कस्ता युनिभर्सिटीहरू छन् र के कस्ता पढाइहरू हुन्छ भनेर। लक्जमबर्गमा चाहिँ हातमा गन्न मिल्ने युनिभर्सिटीहरू छ। यहाँ 4वटा युनिभर्सिटी छ र एउटा ग्रेजुएट स्कुल छ। 4वटा युनिभर्सिटीमा पनि एउटा मात्रै पब्लिक युनिभर्सिटी छ, त्यो भनेको युनिभर्सिटी अफ लक्जमबर्ग। र पब्लिक युनिभर्सिटी भएको कारणले गर्दाखेरि युनिभर्सिटी अफ लक्जमबर्गमा फी एकदमै सस्तो छ। त्यसैले धेरै इन्टरनेसनल स्टुडेन्ट जो लक्जमबर्ग जाने भन्छन् त्यसमा लगभग 85% जति जाने भनेको युनिभर्सिटी अफ लक्जमबर्गमा नै हो। युनिभर्सिटी अफ लक्जमबर्गमा चाहिँ 3वटा फ्याकल्टी छ, Faculty of Science and Technology, Faculty of Law, Economics and Finance, त्यसै गरी Faculty of Humanities, Education and Social Sciences। र यी युनिभर्सिटीहरूमा ब्याचलर र मास्टर्स दुवै लेभलको पढाइ हुन्छ। तर ब्याचलर लेभलमा भने तपाईँले इङ्ग्लिसमा पढाइ हुने विषय पाउन एकदमै गाह्रो छ। धेरै जस्तो विषयहरूमा चाहिँ 10%, 20% जर्मन अथवा फ्रेन्च भाषामा पढाइ हुन्छ र त्यसको लागि चाहिँ हामी क्वालिफाई हुँदैनौँ। र मास्टर्स पढ्नको लागि भने लक्जमबर्ग एकदम राम्रो गन्तव्य हुनसक्छ। तपाईँ लक्जमबर्गमा civil engineering, data science, accounting, finance, economics लगायत विभिन्न विषयहरूमा मास्टर्स गर्न आउन सक्नुहुन्छ र यी सबै विषयहरू चाहिँ पुरै इङ्ग्लिसमै पढाइ हुन्छ लक्जमबर्गमा। र अरू थप के के पढाइ हुन्छ भनेर तपाईँ बुझ्न चाहनुहुन्छ भने युनिभर्सिटी अफ लक्जमबर्गको वेबसाइटमा जानुभयो भने सबै क्लियरली लेखेको छ र म त्यो युनिभर्सिटीको वेबसाइटको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि हालिदिनेछु, तपाईँले गएर एकचोटि हेर्नुहोला। र लक्जमबर्गमा तपाईँले अप्लाई गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने तपाईँले आफ्नो डिग्री चाहिँ इक्विभ्यालेन्ट गराउनु पर्ने हुन्छ र यसको लागि पहिला तपाईँले आफ्नो युनिभर्सिटी कहाँ अप्लाई गर्दै हुनुहुन्छ त्यहाँ मेल गरेर सोध्नु होला कि डिग्री इक्विभ्यालेन्ट गराउनु पर्छ कि पर्दैन भनेर। प्रायः धेरै जस्तो देशहरूलाई चाहिँ लक्जमबर्गले चाहिँ डिग्री इक्विभ्यालेन्ट गराउनुपर्छ, लक्जमबर्गकै एउटा काउन्सिलरको अफिस हुन्छ कि एम्बेसी हुन्छ त्यो देशबाट गराउनुपर्छ भनेर भनेको छ। त्यसै गरी इङ्ग्लिस प्रोफिसियन्सीको कुरा गर्नु पर्दाखेरि युनिभर्सिटीहरूले B2 लेभलको इङ्ग्लिस चाहिन्छ भनेर लेखेको छ र त्यो भनेको आइएलटिएसमा अराउन्ड 6 हो। र त्यसै गरी कलेजको एप्लिकेसन खोल्ने भनेको फेब्रुअरीदेखि मेसम्म हुन्छ धेरै जस्तो विषयहरूको र यो पनि विभिन्न सब्जेक्ट अनुसार फरक छ। त्यसैले तपाईँले वेबसाइटमा गएर हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउनुहुन्छ। र प्राइभेट युनिभर्सिटीको कुरा गर्नु पर्दाखेरि प्राइभेट युनिभर्सिटी चाहिँ एकदमै महँगो हुन्छ र प्राइभेट युनिभर्सिटीमा फिजियोथेरापी, मास्टर्स इन म्यानेजमेन्ट लगायतका विषयहरू पढ्न आउन तपाईँ सक्नुहुन्छ लक्जमबर्गमा। र अब कुरा गरौँ फी र स्कलरसिपको बारेमा। लक्जमबर्ग चाहिँ मैले आफूले गरेको रिसर्चको आधारमा सबैभन्दा सस्तो ट्युसन फी भएको देशमध्ये एउटा देश हो। यदि तपाईँ पब्लिक युनिभर्सिटीमा पढ्न जानुहुन्छ भने युनिभर्सिटी अफ लक्जमबर्गमा तपाईँले प्रति सेमेस्टर 200 युरो मात्र तिरेर पनि पढ्न सक्ने विषयहरू छन्, जस्तो डेटा साइन्स लगायतका विषयहरूको फी भनेको पर सेमेस्टर 200 युरो छ। र अरू विभिन्न सब्जेक्टहरू पनि युनिभर्सिटी अफ लक्जमबर्गमा चाहिँ 200देखि 500 युरो प्रति सेमेस्टरमै पढ्न सकिन्छ, जुन भनेको नेपालभन्दा पनि सस्तो हुन्छ। र प्राइभेट युनिभर्सिटी चाहिँ एकदमै महँगो छ। जस्तो उदाहरणको लागि तपाईँ मास्टर्स इन म्यानेजमेन्ट गर्न लक्जमबर्गमा आउनुहुन्छ भने लक्जमबर्ग स्कुल अफ बिजनेसमा ट्युसन फी भनेको 9000 युरो छ प्रति वर्ष। र त्यसै गरी अर्को प्राइभेट युनिभर्सिटी भनेको लुनेक्स भन्ने छ, त्यहाँ चाहिँ तपाईँ ब्याचलर इन फिजियोथेरापी गर्न आउनुहुन्छ भने प्रति महिनाको फी नै 750 युरो छ। त्यसैले प्राइभेट युनिभर्सिटीहरू भनेको चाहिँ हामी इन्टरनेसनल स्टुडेन्ट, विशेष गरी साउथ एसियन देशको मान्छेहरूको लागि त्यति एफोर्डेबल छैन लक्जमबर्गमा। त्यसै गरी स्कलरसिपको कुरा गर्नु पर्दाखेरि चाहिँ प्राइभेट युनिभर्सिटीहरूमा 50%, 60%सम्म स्कलरसिपहरू छन्। त्यसै गरी Ministry of Higher Education and Research सेन्टरको तपाईँले वेबसाइटमा गएर हेर्नुभयो भने पनि त्यहाँ विभिन्न खाले स्कलरसिपहरू छ जसले तपाईँलाई फन्डिङ प्रोभाइड गर्छ र त्यो वेबसाइटको लिङ्क म तल यहाँ डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईँले गएर हेर्नुहोला, त्यहाँ तपाईँले विभिन्न स्कलरसिपहरू भेटाउन सक्नुहुन्छ। र अब कुरा गरौँ भिसा रिक्वायरमेन्टको। अरू देशमा जस्तै लक्जमबर्गमा पनि तपाईँलाई सबभन्दा मुख्य कुरा भनेको पासपोर्ट चाहियो, त्यसै गरी तपाईँको एकाडेमिक डकुमेन्ट चाहियो, त्यसै तपाईँलाई एडमिसन अफर आएको हुनु पर्यो र फाइनेन्सियल डकुमेन्ट चाहियो। र फाइनेन्सियल डकुमेन्टको कुरा गर्नु पर्दाखेरि लक्जमबर्गमा तपाईँले अप्लाई गर्दाखेरि लक्जमबर्गको सोसल इन्क्लुजन वेज भनेर छ, त्यसको 80% चाहिँ खर्च गर्न सक्छु भनेर।
फाइनेन्सियली देखाउनु पर्ने हुन्छ। र यो सोसल इन्क्लुजन इन्कम भनेको करिब करिब 1200 युरो छ र यसको तपाईँले 80% देखाउनु पर्ने हुन्छ, जुन भनेको चाहिँ 960 युरो प्रति महिना खर्च गर्न सक्छु भनेर देखाउनु पर्ने हुन्छ। र यसमा तपाईँले 1 इयरको ट्युसन फी पनि जोड्नु पर्ने हुन्छ, जुन अब अघि मैले भनिहालेँ तपाईँको 200 देखि 500 युरोसम्म पनि छ, 9000 युरोसम्मको पनि छ। र यो फाइनेन्सियल प्रुफको लागि कि त तपाईँले स्कलरसिपबाट देखाउन सक्नुहुन्छ कि त ब्याङ्क लोन अथवा तपाईँको आफ्नो ब्याङ्क ब्यालेन्सबाट देखाउन सक्नुहुन्छ। र तपाईँले ब्याङ्क ब्यालेन्सबाट देखाउनुहुन्छ भने तपाईँको मन्थली स्टेटमेन्ट चाहिँ 6 महिनाको हुनुपर्छ। त्यसै गरी भिसाको लागि अर्को चाहिने भनेको तपाईँले हेल्थ इन्सुरेन्स गर्नुपर्छ। र अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने लक्जमबर्गमा चाहिँ तपाईँले सुरुमा नेपालबाट अप्लाई गर्दाखेरि पाउने भनेको 1 वर्षको लागि मात्र स्टडी पर्मिट पाउने हो र त्यसपछि उहाँ गइसकेपछि तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। र यो सबै जानकारी तपाईँले लक्जमबर्गको इमिग्रेसन अफिसको वेबसाइट guichet.lu मा पनि पढ्न सक्नुहुन्छ, जुनको लिङ्क म तल डिस्क्रिप्सनमा हालिदिनेछु। र अब हामी पार्ट टाइम जबको कुरा गरौँ। पार्ट टाइम जबको कुरा गर्नुभन्दा अगाडि आजको यस भिडियोको स्पोन्सरको बारेमा म तपाईँलाई केही जानकारी दिँदैछु। आजको यस भिडियोको स्पोन्सर गरेको छ स्टडीमीले।
स्टडीमी भनेको एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसले चाहिँ तपाईलाई विश्वको टप युनिभर्सिटीहरूसँग जोड्छ। यस प्लेटफर्मले चाहिँ तपाईलाई सुहाउँदो युनिभर्सिटी खोज्न सहयोग गर्छ र यो सबै प्रक्रिया एकदमै छिटो, सहज र निशुल्क छ। अब कुरा गरौँ यस प्लेटफर्मले कसरी काम गर्छ त भनेर। सबैभन्दा पहिला तपाईले यस प्लेटफर्ममा आफ्नो इन्ट्रेस्ट, एकाडेमिक र करियर एस्पाइरेसनहरू राखेर प्रोफाइल बनाउनुपर्छ। त्यसपछि यस प्लेटफर्ममा भएका युनिभर्सिटीहरूले तपाईको प्रोफाइल रिभ्यू गर्नको लागि अलर्ट पाउँछन्। तपाईको प्रोफाइल मन परेको खण्डमा युनिभर्सिटीहरूले तपाईलाई युनिभर्सिटीको बारेमा जानकारी दिन्छन्। तपाईले कुनै युनिभर्सिटी मन परेको खण्डमा प्रत्यक्ष रूपमा युनिभर्सिटीको स्टाफसँग कुरा गर्ने मौका पनि पाउनुहुन्छ। युनिभर्सिटीको स्टाफसँग तपाईले युनिभर्सिटी के कस्तो छ, कोर्सहरू के कस्ता छन् र एडमिसन प्रोसेसको बारेमा प्रत्यक्ष रूपमा कुरा गर्न सक्नुहुन्छ। युनिभर्सिटीलाई तपाईको सबै प्रोफाइल र सबै कुरा मन परेको खण्डमा तपाईलाई उक्त युनिभर्सिटीले अप्लाई गर्नको लागि इन्भाइट गर्छन् र तपाईले कन्फिडेन्सका साथ अप्लाई गर्न सक्नुहुन्छ र यसरी अप्लाई गर्दाखेरि तपाईको एडमिसन अफर आउने चान्स पनि एकदमै धेरै हुन्छ।
र स्टडीमीमा तपाईँ यदि फ्रीली जोइन गर्न चाहनुहुन्छ भने म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिनेछु, तपाईँले त्यो लिङ्कमा गएर फ्रीमा जोइन गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ पार्ट टाइम जबको। लक्जमबर्गमा चाहिँ विद्यार्थीले हप्ताको 15 घन्टा मात्रै काम गर्न पाउँछन् र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले भुलवश 16 घन्टा भनेर भनेको थिएँ र त्यसलाई मैले सच्याएको छु त्यो भिडियोको पिन कमेन्टमा। र त्यसै गरी बिदामा तपाईँले लक्जमबर्गमा एज अ स्टुडेन्ट 40 घन्टासम्म काम गर्न पाउनुहुन्छ। र लक्जमबर्गको पर आवर वेजको कुरा गर्नु पर्दाखेरि करिब करिब 12.5 युरोको हाराहारीमा छ र यसरी सरसर्ती हेर्दाखेरि तपाईँले महिनाको 750 युरोको हाराहारीमा कमाउनुहुन्छ लक्जमबर्गमा र ट्याक्स तिरेर तपाईँको हातमा करिब करिब 600 देखि 650 युरोको हाराहारीमा हुन्छ। र तपाईँको एक्सपेन्सेस, मन्थली एक्सपेन्सेस भनेको लक्जमबर्गमा 500 देखि 600, 650 युरोसम्म हुन्छ। र लक्जमबर्गको एउटा राम्रो पक्ष भनेको लक्जमबर्गमा तपाईँले ट्रान्सपोर्टेसन फीमा कुनै पनि पैसा खर्च गर्नु पर्दैन, यो चाहिँ फ्री छ पब्लिक ट्रान्सपोर्टेसनहरू। र समर होलिडेमा जुन मैले भने तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ भनेर र तपाईँले त्यहाँ भने जति काम गर्न पाउनुभयो भने चाहिँ समर होलिडेमा पर मन्थै तपाईँले 1000-1200 युरोसम्म पनि सेभ गर्न सक्नुहुन्छ मजाले। र अब कुरा गरौँ डिपेन्डेन्ट भिजा। स्टुडेन्ट भिजाको डिपेन्डेन्टको बारेमा जानकारी लिँदाखेरि मैले चाहिँ लक्जमबर्गको इमिग्रेसन वेबसाइटमा हेर्दाखेरि क्लियरली त्यति धेरै इन्फर्मेसन छैन र मैले चाहिँ एउटा इमेलै गरेर यो बारेमा बुझ्न खोजेको थिएँ। तर अनफर्चुनेटली लक्जमबर्गमा चाहिँ ब्याचलर र मास्टर्सको विद्यार्थीहरूले डिपेन्डेन्ट लान पाउँदैन भन्ने मैले जवाफ पाएँ। पिएचडीको विद्यार्थीले मात्र डिपेन्डेन्ट बोलाउन पाउँछन्। र त्यसैले गर्दा यदि तपाईँ अब बाहिर जाने सोचाइमा हुनुहुन्छ र आफ्नो स्पाउसलाई पनि सँगै लाने सोचाइमा हुनुहुन्छ भने लक्जमबर्ग चाहिँ तपाईँको लागि त्यति राम्रो गन्तव्य नहुन सक्छ। र अब कुरा गरौँ पढाइ सकिसकेपछि अप्सन के के छ त भनेर। तपाईँले आफ्नो पढाइ सकिसकेपछि जब सर्च भिजा भनेर अप्लाई गर्न सक्नुहुन्छ लक्जमबर्गमा। र यो भिजा अप्लाई गरिसकेपछि चाहिँ तपाईँले 9 महिनाको पिरियड पाउनुहुन्छ, जुन बेलामा चाहिँ तपाईँ लक्जमबर्गमा बसेर आफ्नो डिग्री रिलेभेन्टै जब पाउनुपर्ने हुन्छ। र यो पनि एकदमै गाह्रो पाटो हो। तपाईँले त्यो 9 महिना जुन जब सर्च भिजा हुन्छ त्यो भित्र आफ्नो पढाइ रिलेभेन्ट जब पाउनु भएन भने तपाईँ फर्किन पर्ने हुन्छ नेपाल। र यो जब सर्च भिजा चाहिँ तपाईँले स्टुडेन्ट भिजा सकिनुभन्दा 30 दिन अगाडि अप्लाई गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ 80 युरो फी छ। र स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरि तपाईँले जे जस्तो फाइनेन्सियल डकुमेन्ट देखाउनुहुन्छ, जब सर्च भिजा गर्दाखेरि पनि त्यस्तै डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ। अब लक्जमबर्गबाट अप्लाई गर्दाखेरि तपाईँले आफ्नो जब कन्ट्र्याक्टहरू मजाले देखाउन सक्नुहुन्छ। र यसरी तपाईँले जब सर्च भिसामा अप्लाई गर्दाखेरि आफ्नो डिग्री रिलेभेन्ट जब पाउनुभयो भने 5 वर्ष तपाईँ लक्जमबर्ग बसिसकेपछि तपाईँले पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। र यो 5 वर्षको पिरियडमा चाहिँ तपाईँले जुन अगाडि पढेको पिरियड हुन्छ, जस्तो मास्टर्स गर्न तपाईँ 2 वर्ष मास्टर्स गर्नुभएको छ भने त्यो 2 वर्ष पनि काउन्ट हुन्छ। र 2 वर्ष मास्टर्स प्लस 3 वर्ष चाहिँ तपाईँको डिग्री रिलेभेन्ट जब गरिसकेपछि तपाईँ लक्जमबर्गको पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। र आशा छ आजको भिडियोले तपाईँहरूलाई लक्जमबर्गको बारेमा एउटा जेनरल इन्फर्मेसन दिएको छ। र मेरो पर्सनल विचारमा भन्नुपर्दाखेरि चाहिँ लक्जमबर्ग यदि तपाईँ सस्तो फीमा राम्रो युनिभर्सिटीमा युरोपमा गएर पढ्न चाहनुहुन्छ भने एकदमै उत्कृष्ट गन्तव्य हो। तर तपाईँ अब गएर म सेटल हुन्छु, मेरो डिपेन्डेन्ट पनि लान्छु भनेर ठुलो सपना देखेर जानुहुन्छ भने लक्जमबर्ग त्यति तपाईँको लागि राम्रो गन्तव्य नहुन सक्छ।
किनभने मैले भनिहालेँ, इमिग्रेसन रुलहरू अलिक टाइट नै छ लक्जमबर्गमा। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोला। नमस्ते।